कलाकार सङ्गम बिष्टले अमेरिकाबाट लेखेको स्ट्याटसले यति बेला नेपालमा हलचल मचिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू यो विषयमा दुई कित्तामा विभाजित भएका छन्। यो विषयमा उनको परिवारले समेत यति बेला मुख खोलेको छ। उनका भाइ सौगात बिष्टले सामाजिक सञ्जाल फेसबुकमा आधिकारिक रूपमा परिवारको धारणा सार्वजनिक गरेका छन्, जसमा उनले दिदीको हिम्मतको प्रशंसा गर्दै आफ्नो बलियो साथ र समर्थन रहेको बताएका छन् र कलाकार सागर लम्साल बलेलाई खुला धम्की पनि दिएका छन्। कडा शब्दहरू प्रयोग गर्दै उनले भनेका छन्, यदि कानुनले न्याय दिन सकेन भने भगवानले तिमीलाई मबाट जोगाओस्। उनको फेसबुक स्ट्याटस यस्तो छ। मेरो प्यारो दिदी सङ्गम बिष्ट, जन्मेदेखि देख्दै आएको तिम्रो अनुहार र तिमीलाई जहिले केही पर्दा आएर मलाई कुरा सुनाउने तिमी। दिदी भाइभन्दा साथी जस्तो भएको हाम्रो बिचमा कहिल्यै केही लुकेको थियो जस्तो मलाई लाग्दैन थियो, तर हिजो राति 2 बजे तिमीले हालेको पोस्ट देख्दा म छक्क परे। सायद बच्चैदेखि एक्टिङमा राम्रो भएर होला, यति लामो समयदेखि यस्तो कठिनाइमा हुँदाहुँदै पनि हामीसँग केही नभएको जस्तो नाटक गरेर खुसी देखिन खोज्दै थियौ। तिमीले कसैसँग पनि माफी माग्नुपर्ने केही छैन, न मसँग, न हाम्रो परिवारसँग, न संसारका अरू कसैसँग। ढिलो भए पनि तिमीले बोल्न सकेकोमा म यसको कदर गर्छु। हामी सँगै भएको समयदेखि नै म तिमीलाई धेरै सम्मान गर्छु र सधैँ तिमीलाई आफ्नै दिदी भन्न पाउँदा गर्व गर्छु। म तिमीप्रति खालि यति कुरामा मात्रै निराश छु कि यति वर्षसम्म हाम्रो बीचमा केही नलुकेको अवस्थामा दुवैजना दुई फरक देशमा हुँदा यस्तो ठुलो कुरा तिमीले मबाट लुकायौ। तर सँगसँगै म गर्व पनि गर्छु, किनकि यदि अरू कोही भएको भए सायद यस्तो कुरा बोल्न पनि सक्दैनथ्यो। देश र संसारभरिका धेरै केटीहरूका लागि पनि तिमीले आवाज उठाएकी छेउ र म सधैँ तिमीप्रति गर्व गर्नेछु। हामी सबै गर्छौँ। वक्तव्य। मेरो दिदीले आरोप लगाएको व्यक्तिको पक्षमा खुलेर बोल्नेहरूका लागि। त्यो व्यक्ति हाम्रो परिवारसँग निकै नजिकको हो। तिमीहरूले उसलाई कति वर्षदेखि चिन्छौ? म उसलाई मेरो दोस्रो फिल्म हैरान निर्देशन गर्दादेखि चिन्छु। ऊ मेरो काका गम्भीर बिष्टको सबैभन्दा मिल्ने साथी थियो। 10 वर्षभन्दा बढी भयो र हामी अझै पनि यो विश्वास गर्न गाह्रो मान्छौँ। कुनै कानुनी निष्कर्ष नआउँदा एउटा चलिरहेको फिल्मबाट तुरुन्तै किन कारबाही गरियो जस्तो लाग्छ। मेरो परिवार, मेरो बुबा गजित बिष्ट, जसको छोरा हुन पाउँदा म गर्व गर्छु। 15-20 वर्षदेखि फिल्म उद्योगमा काम गर्दै आउनुभएको छ। सबैले उहाँलाई चिन्छन्। मेरो काका गम्भीर बिष्ट चर्चित कोरियोग्राफर र कलाकार, सङ्गीत उद्योगका शीर्ष व्यक्तिमध्ये एक हुनुहुन्छ। म सौगात बिष्ट, विश्वकै सबैभन्दा कान्छो फिल्म निर्देशक, गिनिज वर्ल्ड रेकर्डबाट प्रमाणित र अन्त्यमा मेरी दिदी सङ्गम बिष्ट, मैले निर्देशन गरेको त्यही फिल्मबाट राष्ट्रिय अवार्ड विजेता र विश्वमा रेकर्ड बनाएकी। यस उद्योगमा सबैले हामीलाई चिन्छन् अनि तिमीहरू यो नक्कली आरोप हो भन्ने सोच्छौ। मानिसहरूको मानसिकता कस्तो छ भन्ने थाहा पाउँदा अचम्म लाग्छ। हामी अझै पनि देशका लागि योगदान दिन आफ्नो कर्तव्य पुरा गर्न खोजिरहेका छौँ। जो कोहीलाई पनि आरोपमा केही शङ्का लाग्छ भने मलाई सिधै सन्देश डिएम गर्न सक्छ। तिमीलाई के गलत लाग्छ भनेर सोध। म मेरो दिदीसँग दृढ रूपमा उभिएको छु र उनलाई अहिले म मात्र चाहिएको छ। मेरी प्रिय दिदी, मेरो लडाइँको साथी, तिमीलाई केही गलत लागेको छ भने मलाई भन। म तिम्रो विरुद्ध जानेहरूमाथि कठोर कदम चाल्नेछु। घोषणा। मेरो बुबाले आफ्नै भाइ जस्तो मानेको, मेरो काकुले आफ्नै मिल्ने साथी मानेको, मेरी आमाले देउर जस्तो मानेकी र मेरी दिदी र मैले दाइ जस्तो मानेको मान्छे सागर लम्साल छेत्री, यो तिम्रो लागि हो। तिमी सास फेर्दैछौ किनकि मेरी दिदीले तिमीलाई सास फेर्न दिएकी छिन्। तिमी जीवित छौ किनकि मेरो बुबाले कानुनी बाटोमा विश्वास गर्नुभएको छ। मेरी दिदीले खुलेर केही भन्न नसकेको अवस्थामा जब उनले सामाजिक सञ्जालमा पोस्ट गरिन् र मैले थाहा पाएँ। तिमीलाई के गर्ने सोचमा थिए भन्ने तिमीलाई थाहा पनि छैन। तर अहिलेका लागि म आफ्नो हात बाँधेर बसेको छु र मेरो परिवारले न्यायको सही बाटो अपनाएको हेर्दैछु। हामी चुप लागेका छौँ भनेर हामी गलत छौँ भन्ने सोच्नेहरू चिन्ता नगर्नु, पर्ख र हेर हामी को हौँ। फेरि तिमीलाई, जसलाई मैले गर्वका साथ मेरो दाइ जस्तो मानेको थिएँ, तिमीले गरेको अपराधका लागि जेल मात्र पर्याप्त छैन भन्ने मलाई लाग्छ। तर पनि मेरो बुबा मेरो आदर्श कानुन अनुसार अघि बढ्नुपर्छ भन्ने सोच राख्नुहुन्छ, जसले मलाई आफै अघि बढ्न रोकिरहेको छ। यदि कानुनले न्याय दिन सकेन भने भगवानले तिमीलाई मबाट जोगाओस्। तिमीले गरेको अपराधबाट बच्न सक्यौ भने म मेरो परिवारको सुरक्षाका लागि अझ ठुलो अपराध गर्न पनि पछि हट्दिन। तिमी मर्ने छैनौ, तिमीले मर्न चाहनेछौ। तिमीले हामीलाई कहिल्यै नभेटेको भए हुन्थ्यो भन्ने सोच्नेछौ। तिमीले अमेरिकामा गएर मेरी दिदीलाई नभेटेको भए हुन्थ्यो भन्ने सोच्नेछौ। मेरो प्रिय दिदी जिन्दगीमा ठुलो, धनी वा राम्रो मान्छे भएर आफ्नो परिवारका लागि लड्न नसकिए म सानो, गरिब र नराम्रो मान्छे भएर पनि आफ्नो परिवारका लागि लड्न तयार छु। म आफ्नो परिवारसँग कसम खाएर भन्छु, यो धम्की होइन, यो घोषणा हो। जसले तिमीलाई गलत गर्यो सबैले त्यसको परिणाम देख्नेछन्। जबसम्म म सास लिइरहेको छु तिमीले एउटा जङ्गली रूप देख्नेछौ, सायद कानुनी बाटोमा होइन। र विश्वास गर, मेरो बुबाले अपनाएको बाटो असफल भयो भने यस देशमा ठुलो समाचार देखिनेछ। निष्कर्ष, माननीय प्रधानमन्त्री र नयाँ बनेको सरकार, विशेष गरी बालेन सर, मलाई थाहा छ तपाईँको पद प्रत्यक्ष रूपमा यो केससँग सम्बन्धित छैन, तर पनि म तपाईँबाट सक्दो सहयोगको अपेक्षा राख्छु। मेरो बुबा तपाईँका ठुलो समर्थक हुनुहुन्छ र तपाईँलाई देशको नयाँ अनुहार मान्नुहुन्छ। त्यसैले तपाईँको सरकारले मेरी दिदीको अधिकारको रक्षा गर्न सक्दो प्रयास गर्नेछ भन्ने आशा छ। अन्त्यमा हाम्रो परिवारबाट प्रतिक्रिया नपाएर चिन्तित भएका सबैलाई चिन्ता नगर्नुहोस्। हामी एउटा बलियो परिवार हौँ र संसारले चाँडै नै हाम्रो शक्ति देख्नेछ। त्यो मान्छे गलत परिवारसँग जुधेको छ, सबैले चाँडै थाहा पाउनेछन्। हो, हामी अहिले शान्त छौँ र म सबैभन्दा शान्त छु। यो आदि आउनु अघिको सन्नाटा हो। प्रिय बुबा र आमा, तपाईँहरूको छोरी निकै बलियो छ, जसले तपाईँहरूलाई गर्व गराउनेछ र तपाईँहरूको छोरा जसले आफ्नो परिवारलाई जुनसुकै हालतमा पनि जोगाउनेछ। यी शब्दहरू केवल पीडितको भाइका होइनन्, यो संसारमा परिवर्तनको घोषणा हो। यदि कसैले यस्तो अपराध गरेर पनि बाँच्न सक्छ भने म आफ्नो परिवार सुरक्षित छ भन्ने थाहा पाउँदा त्योभन्दा ठुलो कदम चाल्न पनि पछि हट्दिन। सौगात विष्ट विश्वकै कान्छा निर्देशकका रूपमा प्रख्यात छन्। उनले 7 वर्षको उमेरमा नै लभ you बाबा नामक चलचित्रको निर्देशन गरेर गिनिज बुकमा नाम लेखाएका थिए। बलात्कारको आरोप लागेका सागर लम्सार बले यति बेला प्रहरी हिरासतमा छन्। उनीमाथि यो विषयमा अनुसन्धान अघि बढिरहेको छ। सौगात विष्ट विश्वकै कान्छा निर्देशकका रूपमा प्रख्यात छन्। उनले 7 वर्षको उमेरमा नै लभ you बाबा नामक चलचित्रको निर्देशन गरेर गिनिज बुकमा नाम लेखाएका थिए। बलात्कारको आरोप लागेका सागर लम्सार बले यति बेला प्रहरी हिरासतमा छन्। उनीमाथि यो विषयमा अनुसन्धान अघि बढिरहेको छ।